आइडिया जिरो यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। देशैभरि बाढी पहिरोको असरको कुराहरू छ। अहिले मुलुकमा एक किसिमको सङ्कट नै परेको छ भन्दा फरक नहोला। बाढी पहिरोले काभ्रेमा मृत्यु हुनेको संख्या 3 पुगिसकेको छ र 11 जना बेपत्ता भएका छन्। ठाउँ ठाउँमा यस्ता खबरहरू छन्। भिडियो सुरु गर्नुभन्दा अगाडि म हृदयदेखि प्रार्थना गर्न चाहन्छु कि भगवान श्री पशुपतिनाथले देशमा परेको यो एउटा भनौँ न विपदको घडीमा साथ दिउन् र सकेसम्म छिटो हामीलाई यो विपदको घडीबाट बाहिर निकालुन् भन्ने अपेक्षा राखेँ। हुन त हामीले अपेक्षा राख्दैमा केही हुन्छ हुँदैन, त्यसबारेमा कसैलाई पनि थाहा छैन, तर एकदमै दुःखद खबरहरू छन्। उपत्यकामा पनि त्यस्तै समस्या परेको छ। आधा क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको छ। यो न्युजहरूले त सुगम क्षेत्रका कुराहरू मात्रै जहाँसम्म देखाइरहेका छन्, अझै दुर्गममा, अझै मुलुकका कुना कन्दराहरूमा के के भइरहेको छ त्यो खबरहरू आउन पनि समय लाग्ला। जति सक्दो चाँडो हामी यो विपदको घडीबाट चाहिँ बाहिर निस्किन सकौँ भन्ने प्रार्थना गर्दै भिडियो सुरु गर्न चाहेँ। पक्कै पनि यसले अलिकति बजारमा पनि आगामी दिनमा थोरै भए पनि, अब यसै त घटिरहेको छ, त्यसैमाथि थोरै असर गर्न सक्छ। दीर्घकालीन असर त नगर्ला, तर सर्ट टर्ममा चाहिँ अलिकति असर गर्न सक्छ। अन्य कुरा यथावत रहेमा मात्रै प्राविधिक विश्लेषणहरू मिल्ने हो भन्ने गर्छु मैले, र यो अन्य कुरा हो है। जस्तो अब यो यत्रो बाढी पहिरो आइरहेको छ, हाइड्रो पावर सेक्टरमा अलिकति असर गर्न सक्छ। खास गरी कुनै हाइड्रोको ड्यामहरू बग्यो भन्ने समाचार आउला के होला, तिनीहरूले चाहिँ प्रभावित हाइड्रोको एकदमै र अन्य हाइड्रोमा पनि धेर थोर असर गर्न सक्छ। त्यसमा हामी सचेत हुनुपर्छ। हाइड्रो पावर सेक्टरलाई चाहिँ असर गर्न सक्ने देखेको छु। अहिले हाइड्रो पावर सेक्टर टेक्निकल्ली हेर्दाखेरि पनि राम्रो करेक्सन बिन्दुमा थियो, अब लगभग लगभग रिभर्सल हुने ठाउँमा आइपुगेको थियो, तर ठ्याक्कै यही बेलामा चाहिँ मुलुकमा यस्तो सङ्कट, त्यसमाथि अब बाढी पहिरो भनेपछि अलिकति हाइड्रो पावर सेक्टरसँग रिलेटेड छ र त्यसको अलिक दूरगामी असर चाहिँ बिमामा पर्छ फेरि है, किनभने हाइड्रोहरूको फेरि इन्सुरेन्स भएको हुन्छ र त्यसको दूरगामी असर कहाँ पर्छ त इन्सुरेन्स कम्पनीहरूमा पर्छ, नन लाइफहरूमा जहाँ चाहिँ उनीहरूको इन्सुरेन्स भएको हुन्छ ती बिमा कम्पनीहरूमा दूरगामी असर पर्ने गर्छ। यसमा चाहिँ हामी जस्तो कुनै कम्पनीको बनाउन ड्याम भत्कियो भने त्यो कम्पनीको इन्सुरेन्स भएको हुन्छ, त्यो इन्सुरेन्समा केही असर गर्न सक्छ। यो एउटा साइकल हो, एउटा सेक्टरलाई हिट गरेपछि सुनर अर लेटर अर्को सेक्टरमा पनि असर गर्छ भन्ने सन्दर्भमा थोरै यति जानकारी जोडेँ। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि केही अरू पनि जानकारी जोडौँ बजारसँग सम्बन्धित। 3.29% बढ्यो जीवन बिमा व्यवसाय, कुन कम्पनीले कति गरे बिमा शुल्क सङ्कलन भनेर यो न्युज छ। चालु आर्थिक वर्षको 2 महिनामा, मैले यो न्युज चाहिँ अर्थ संसारबाट जोड्दैछु। चालु आर्थिक वर्षको 2 महिनामा जीवन बिमा कम्पनीहरूको व्यवसाय 30 अर्ब रुपियाँ माथि रहेको छ। नेपाल बिमा प्राधिकरणको तथ्याङ्क अनुसार हाल सञ्चालनमा रहेका 14 जीवन बिमा कम्पनीको व्यवसाय 3.29% बढेर 30 अर्ब 8 करोड 82 लाख रुपियाँ पुगेको हो। गत आर्थिक वर्षको 2 महिनामा जीवन बिमा कम्पनीको व्यवसाय 29 अर्ब 12 करोड 98 लाख रुपियाँ रहेको थियो। व्यवसाय बढ्दो छ भन्ने कुराको सङ्केत चाहिँ यसले गरेको छ। यो अवधिमा शीर्ष कारोबार गर्नेमा भने नेपाल लाइफ इन्सुरेन्स रहेको छ। अब यसै पनि ठुलो छ, पुँजी पनि बढी छ, शाखा पनि धेरै छन्, स्वाभाविक कुरा हो। कम्पनीले सो अवधिमा 9 अर्ब 3 करोड 73 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको छ, आर्जन गरेको छ। यस्तै नेसनल लाइफको 3 अर्ब 58 करोड 48 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको छ भने कम्पनीले सो अवधिमा 3 अर्ब 58 करोड रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ। त्यसपछि एलआइसी कर्पोरेसन नेपालले 3 अर्ब 30 करोड 75 लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ। त्यस्तै हिमालयन लाइफले 3 अर्ब 10 करोड 95 लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ भने सूर्यज्योति लाइफले 1 अर्ब 84 करोड 57 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको देखिन्छ। एसियन लाइफले भने उक्त अवधिमा 1 अर्ब 47 करोड 20 लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ भने सिटिजन लाइफ इन्सुरेन्सले 1 अर्ब 27 करोड 78 लाख रुपियाँ, सानीमा रिलायन्सले चाहिँ 1 अर्ब 10 करोड 64 लाख रुपियाँ, राष्ट्रिय जीवन बिमा कम्पनीले 1 अर्ब 6 करोड 47 लाख रुपियाँ र मेट लाइफले सो अवधिमा 96 करोड 3 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको छ। त्यस्तै प्रभु महालक्ष्मी लाइफले 78 करोड 20 लाख रुपियाँ, रिलायबल नेपालले 85 करोड 47 लाख रुपियाँ, आइएमई लाइफले 82 करोड 35 लाख रुपियाँ र सन नेपाल लाइफले 77 करोड 94 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको छ। यो चाहिँ खास गरी इन्सुरेन्सको सन्दर्भमा यति जोडे। अब यहाँ तपाईँले यही इन्सुरेन्सकै न्युज फेरि जीवन बिमा यो चाहिँ उसले पनि जोडेको छ, 20 सालाले पनि। जीवन बिमा कम्पनीहरूले 2 महिनामा भित्राए 30 अर्ब प्रिमियम, व्यवसाय ग्रोथमा सिटिजन र रिलायबल अग्रस्थानमा भनेर यसले चाहिँ जोडेको छ। बिमा सङ्कलनको कुरा त्यही नै भयो। जीवन बिमा कम्पनीले कुल बिमा शुल्क आर्जनहरू हजारमा चाहिँ क्रमशः राखेको छ हैन। ग्रोथको आधारमा चाहिँ यसमा देखाइएको छ हैन। ग्रोथको आधारमा कसको चाहिँ ग्रोथ राम्रो छ भन्ने सन्दर्भ 81 भदौ र 80 भदौसँग कम्पेयर गरेको छ। सिटिजन अग्रपङ्क्तिमा यो ग्रोथको आधारमा हो। अब कुल बिमा शुल्क सङ्कलनको आधारमा मैले अघिको न्युजमा क्रमशः भनि नै हालेँ। ग्रोथ देखिएको चाहिँ सिटिजन, त्यसपछि दोस्रोमा रिलायबल, नेसनल लाइफ तेस्रोमा देखियो 22%ले फरक 22, त्यसै गरी 22 कै डिफ्रेन्स देखियो सन नेपालमा, एसियन त्यसपछि देखियो सूर्य ज्योति लाइफ अनि Nepal life, Sanima Reliance, life insurance corporation Nepal, IME life, Prabhu Mahalakshmi, Himalayan life, Met life र राष्ट्रिय जीवन बिमा कम्पनी। यो चाहिँ ग्रोथको आधारमा राष्ट्रिय जीवन बिमा कम्पनी चाहिँ ग्रोथको आधारमा घटेको देखिन्छ है त। त्यसै गरी अर्को अविरल वर्षाका कारण बागमती प्रदेश बढी प्रभावित, देशभर कहाँ के के भयो भन्ने सन्दर्भमा यो न्युज छ। अब यो चाहिँ खासमा हाम्रो बजारसँग रिलेटेड त होइन, तर पनि विपदको यो घडीमा सेयर मात्रै गर्न चाहेको मैले। सबै हामी जहाँ छौँ त्यहाँ सचेत भएर रहनको लागि एउटा अपेक्षा पनि मैले राखेँ। त्यसै गरी 6 साता लगातार घट्यो नेप्से, होला त भी सेप रिकभरी, लगातार 6 साता बजार घटेको छ होइन। आरएसआईमा चाहिँ अलिकति डाइभर्जेन्स देख्न खोजिरहेको छ। यसमा चाहिँ मैले एकजना सर, हाम्रो बजार विश्लेषक हुनुहुन्छ अर्जुन तिमिल्सिना सरले गर्नुभएको विश्लेषण यो बीच सालाबाट मैले जोड्दैछु। सधैँ मेरो मात्र विश्लेषण भन्दा पनि सबैको विश्लेषण जोड्नु पनि उपयुक्त हुन सक्छ। यो साता शेयर बजारमा 5 दिन कारोबार भयो। 5 दिनको कारोबारमा बजार 3 दिन घट्यो भने 2 दिन मात्रै बढ्यो। अघिल्लो साता 2576 बिन्दुमा बन्द भएको यो साता चाहिँ 2486 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता शेयर बजार 90 अङ्कले घट्यो। अघिल्लो साता बजार 111.79 अङ्कले घटेको थियो। यसबाट पनि अलिकति साप्ताहिक रूपमा घट्ने रेसियो पनि घटेको देखिन्छ हो। यो साताको 5 दिनको कारोबारमा 26 अर्ब 97 करोड बराबरको कारोबार भयो। यो हिसाबले यो साता 5 अर्ब 4 करोडको औसत कारोबार भयो। अघिल्लो साता यस्तो कारोबार 23 अर्ब 9 करोड बराबरको कारोबार भएको थियो। यो साता बजार पुँजीकरण 39 खर्ब 54 अर्ब पुग्यो। अघिल्लो साता बजार पुँजीकरण 40 खर्ब 97 अर्ब कायम थियो। यस हिसाबले यो साता नेप्से घट्दा बजार पुँजीकरण 1 खर्ब 43 अर्बले घटेको छ। यो साता पनि नेप्से घट्दा बजार पुँजीकरण र कारोबार दुवै घटेको छ। इलियट वेबको आधारमा उहाँ लेख्नुहुन्छ, इलियट वेबका विभिन्न डिग्रीहरू हुने गर्छन्। यस्ता डिग्रीहरूले साना ठुला गरेर एक दिनदेखि 100 वर्षसम्मको समय अवधिलाई प्रतिनिधित्व गर्छन्। इलियट वेबमा मूल्यमाथि जान 5 फरक फरक वेब हुन्छन् भने तल जान 3 वेब हुन्छन्। माथि लाग्ने 5 वेबमा पनि 3वटा बढोत्तरीका र 2वटा सुधारका देख्न सकिन्छ। यसमा 1, 3, 5 बढोत्तरी हुन्छ भने 2 र 4 करेक्सनको हुन्छ। वेब 5 को करेक्सन वेब ए हो। वेब ए बी सी ले मूल्य तथा सूचक तलमाथि जाने संकेत दिन्छ। यो सातासम्म बजार 6 हप्ता निरन्तर खसेको छ। यो साता पनि बियरिस प्रकृतिको क्यान्डल नै बनेको देखिन्छ हैन। बजारलाई विभिन्न इन्डिकेटरबाट नियाल्दा मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स देखिएको छ भनेर चाहिँ आरएसआई ओभरसोल्ड जोनमा पुगेको छ है। मनी फ्लोले बुलिस डाइभर्जेन्स देखाएको छ। सायद उहाँले विकलीको कुरा गर्नुभएको छ होला। यदि हामी विकलीमा हेर्छौँ र एमएफआई हेर्छौँ भने एकचोटि हामी पनि हेरौँ। विकलीमा एमएफआई हेरौँ है। मनी फ्लो इन्डेक्सको कुरा छ। डेलीमा हेरौँ त, डेलीको कुरा गर्नुभयो कि जस्तो लाग्यो। डेली चार्टबाट सायद उहाँले विश्लेषण गर्नुभएको हुनुपर्छ। यो साता पनि बियरिस प्रकृति, यो चाहिँ मैले भने आरएसआई चाहिँ ओभरसोल्ड जोनमा पुगेको भन्नुभएको छ। आरएसआई पनि हेरौँ एकपटक, ओभरसोल्ड जोनको नियरमा पुगेको देखिन्छ आरएसआई पनि हेर्दाखेरि हो। भोल्युम पनि निकै ड्राई अप बनेको छ। बजारलाई भोल्युम र कारोबारबाट नियाल्दा करिब बटमको बिन्दुमा बजार आइपुगेको देख्न सकिन्छ। इलियट वेबबाट नियाल्दा बजारमा एबिसीको करेक्सन मोड चलिरहेको देखिन्छ। एबिसीमा पनि सी वेबभित्रको पाँचौं वेब पेन्डिङ हुन सक्छ, जसलाई इलियट वेबले बनाएको प्याटर्न यो साताको कारोबार र इन्डिकेटर जस्ता विषयले थप पुष्टि गर्छ। सामान्यतया वेब ए बराबर वेब सी हुने गर्छ। सी वेबभित्रका चक्र नियाल्दा बजारले अझै केही अङ्क गुमाएर भी सेप रिकभरी लिन पनि सक्छ अथवा सी वेब ट्रङ्केसन पनि हुन सक्छ।
आगामी बजारको अवस्था यही नै हुन्छ भनेर हालसम्मको बजारले केही प्रश्न बताएको छैन, तर बजारले बटम लगाएको र आगामी साताबाट रिकभरी लिन सक्ने सम्भावना भने बढी देखिन्छ। अन्य एस्पेक्टहरूबाट हेर्दाखेरि पनि अन्य पक्ष यथावत रहेमा है, अन्य कुरा यथावत रहेमा बजार चाहिँ यो आगामी हप्ता चाहिँ रिकभर हुने देखिन्छ, मतलब फर्किन सुरु गर्ने देखिन्छ। मेरो आफ्नो आकलन पनि त्यो छ। साप्ताहिक रूपमा बोलिङ्गर ब्यान्डको आधारमा हेर्दा अप्पर ब्यान्डबाट खसेको बजारले मध्य ब्यान्डमा सपोर्ट लिँदै गरेको देखिन्छ र म्याग्डीमा भने यो साता बजारमा बियरिस क्रसओभर बनेको छ भने हिस्टोग्राम नेगेटिभ बनेको देखिन्छ। साप्ताहिक रूपमा आरएसआई 53 को तहमा चलेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार सपोर्टको तहमा आउँदै गरेको देखिन्छ भनेर उहाँ भन्नुहुन्छ। यो लगभग यस्तै नै छ। पिभट पोइन्ट विश्लेषण मार्फत शेयर पिभट विश्लेषण मार्फत शेयर र डेरिभेटिभको अधिकतम र न्यूनतम अनि अन्तिम मूल्यमा आधार मानि यसको भविष्यमा आउने मूल्यको उतार चढावलाई निकाल्ने प्रविधि हो चाहिँ एनालाइसिसको माध्यम। बढ्यो भने रेसिस्टेन्स कहाँ कहाँ छ भन्दा 2690मा देखिन्छ पिभटबाट हेर्दाखेरि, अनि 2804 र 2873सम्म यी पहिलो दोस्रो तेस्रो भयो। घट्यो भने चाहिँ 2507, 2437 र 2324को बिन्दुमा सपोर्टहरू छ। अब यो तीनवटा बिन्दु जुन सपोर्ट दिएको छ योभन्दा तल चाहिँ मैले जान्छ भन्ने आकलनसम्म पनि गरेको छैन। मेरो आफ्नो विश्लेषणको कुरा गर्दा मलाई चाहिँ बढीमा यो 2437 भनौँ न यो लेभलसम्म आउन सक्छ। एकदमै भनौँ न यही विपदको कारणले असर गर्यो भने पनि बजार 2324को लेभलबाट चाहिँ फर्किने सम्भावना बढिरहन्छ। सो अब घट्ने ठाउँ चाहिँ कम छ भन्न खोजेको मैले। साप्ताहिक रूपमा बजार निहाल्दा यो सातासम्म बजारमा लगातार 6 साता लगातार करेक्सन आएको छ। कारोबार तथा भोल्युम भने बिस्तारै ड्राई अप हुँदै गएको छ। कारोबारबाट निहाल्दा बजारमा हाल तीव्र बार्गेनिङ चलेको देखिन्छ। इलियट वेभबाट निहाल्दा बजार सी वेभभित्रको पाँचौँ वेभमा चल्दै गरेको देखिन्छ, अर्थात् बजारले करिब बटम लगाउँदै गरेको भन्न सकिन्छ। तर इन्डिकेटर तथा कारोबारबाट निहाल्दा यो साता 90 अङ्कले घटेको बजारले हालसम्म प्रष्ट रूपमा कुनै कन्फर्मेसन भने दिएको देखिँदैन। यद्यपि बजारले इलियट वेभको कुनै एउटा चक्र पुरा गरेपछि बुल बजारमा पुनः भी सेपमा नै रिकभरी लिन पनि सक्छ भन्छ। भनेपछि उहाँको निष्कर्षले के भन्छ भन्दाखेरि बजार अबको रिकभरीमा भी सेपमै बढ्छ भन्ने खालको उहाँको कन्क्लुजन देखियो। मैले पनि आफ्नो आकलन मैले के गरेको छु भन्दाखेरि हामी चाहिँ स्टिल बुल बजारमै छौँ हैन, बुल बजारको एउटा करेक्सनमा छौँ र जसरी समय लगाएर अथवा भनौँ अलिकति तेर्सो गतिले घटेको छ नि, हुन त एक हिसाबले भिसेपमै भनौँ, किनभने एक दिन मात्रै बढेर करेक्सन दिएको छ, जतिपटक बढ्यो एकै दिन मात्रै बढ्यो होइन। र अबको बढोत्तरीमा चाहिँ यो जुन पहिलाको गति थियो त्योभन्दा तेजी गतिले चाहिँ बजार बढ्छ, कहाँनिरबाट बढ्छ त्यो अलग पाटो रह्यो, तर अबको रिकभरी चाहिँ भिसेपमा हुने सम्भावना बढिरहन्छ भन्ने लाग्छ। किनभने जस्तो यहीँबाट अब बजार अहिले त कस्तो भएको छ, धेरैलाई चाहिँ होइन यो बजार बुल बजार होइन कि होइन, हामी चाहिँ बेकार फसियो, अब बुल बजार रहेनछ भन्ने धेरैलाई आकलन भएको छ। तर बढ्ने कन्फर्मेसन आइ नै हाल्यो भने त्यो शङ्का अन्त्य हुन्छ, त्यसपछि क्यास लिएर बस्नुभएका सबैले ढुक्क भएर लगानी गर्नुहुन्छ। त्यस कारण बजारमा कन्फर्मेसन चाहिँ छैन, कन्फर्मेसन आइहाल्यो भने चाहिँ बजारले एकदमै तेजी गतिले रिकभरी दिन्छ भन्ने चाहिँ मेरो आफ्नो आकलन छ। उसो त यो चाहिँ आकलनको आधारमा मात्रै तपाईँ लगानी नगर्नु होला, किनभने बजार आफैमा एउटा चाहिँ जोखिमको क्षेत्र हो। तपाईँको आफ्नो अनुभव, आफ्नो अध्ययन सबैको आधारमा फेरि फाइनल डिसिजन लिनुहोला भन्ने अनुरोध पनि गर्न चाहेँ। सुरु गरौँ तपाईँका जिज्ञासाहरू लभ रियाक्सनको लागि। लेलिन लिम्बू सरलाई धन्यवाद। बिडिसी र जेबिएलबीको कुरा गर्नुभएको छ, जेबिएलबीबाट सुरु गरौँ है त। जेबिएलबीले लगभग लगभग करेक्सन सकाएको देखिएको छ। एमएफआई, आरएसआई सबैले आरएसआई ओभरसोल्ड जोनको लेभलमा छ। मनी फ्लो इन्डेक्समा डाइभर्जेन्स देखिन थालेको छ। सो क्यान्डलहरूले पनि अब रिभर्स हुने सङ्केत देखाएका छन्। 1455 राम्रो करेक्सन पनि दियो भन्दा हुन्छ। अब 1400को नियरबाट हामीले यसमा कित्ताहरू जोड्दा लङ टर्ममा हामी यसमा राम्रै रिटर्न गर्छौँ भन्ने लाग्छ, अथवा अबको रिकभरीमा पनि छिटै नै राम्रो मुनाफा हासिल गर्छौँ भन्ने लागेको स्टक हो। फन्डामेन्टली राम्रो छ, क्षमता राम्रो हुँदाहुँदै पनि 15% भन्दा बढी दिन नपाउने भएकोलाई त्यहीभन्दा बढीको अपेक्षा चाहिँ राख्नु भएन। क्षमता चाहिँ 26%को हो। फन्डामेन्टल राम्रो कम्पनी, एनपिएल वाञ्छित सीमाभित्र राखिरहेको छ र रेपुटेसन पनि राम्रो छ। यो कम्पनीलाई लङ टर्मको लागि लगानी गर्न फेरि सुरु गर्ने बेला भएको भन्ने मेरो आफ्नो एनालाइसिस रह्यो है त। बिडिसीको कुरा गरौँ। बिडिसीमा एउटा सानो स्विङ गयो। हामीले तलतिर हुँदाखेरि लगभग 428-29तिर आउँदा एकदमै वाचलिस्टमा राखेका थियौँ। स्विङ गयो, ठुलो जान सकेन हो। 513मा रेसिस्टेन्स छ, 550मा रेसिस्टेन्स छ, यो हामीले भनेको हो। तर 513बाट ठ्याक्कै फर्कियो, त्यसलाई तोड्न सकेन, अहिले करेक्सनमा छ।
447मा छ, 428मा त राम्रो सपोर्ट नै छ, त्यतातिर आयो भने फेरि पनि तपाईँ इन्ट्रीको लागि रणनीति बनाउन सक्नुहुन्छ। माथि बाइचान्स फस्नु भएको हो भने त्यो लेभलमा स्टप लस अब राखेर जानुपर्ने हुन्छ। 417 मुनि विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले सर्ट टर्म ट्रेडको लागि यो कम्पनी राम्रो हो। कुन मानेमा राम्रो हो त भन्दाखेरि सप्लाई कम छ त्यो मानेमा राम्रो हो है। 10,88,000 मात्रै किता सप्लाई भएको कारणले फन्डामेन्टल आधारमा मैले भनेको छैन है, फन्डामेन्टल चाहिँ त्यति राम्रो छैन। यस्ता कम्पनीहरू जस्ट टु ट्रेडको लागि हुन्छ। अब केही काम छैन, यही भिडियो हेर्ने बस्ने भन्नुभएको छ, ओके छ। यो बजार घट्दै जाँदा उत्पन्न हुने निराशा हो, तर पनि ठिकै छ, तपाईँलाई लागेको धारणा जस्ताको तस्तै राख्नुभयो, धन्यवाद हजुरलाई। बीएचपीएल, एएलबीएसएल, जीएलबीएसएल। अब फेरि यति बेला मैले जस्तो मैले एउटा मेरो स्टक आइडियाज भन्ने फेसबुक आइडियामा पनि एउटा स्ट्याटस राखेको थिएँ। बजारमा सबैभन्दा महत्त्वपूर्ण भनेको निरन्तरता र धैर्यता भनेको छु। निरन्तरता कुन मानेमा हो भन्दाखेरि तपाईँ बजार अधिकांश लगानीकर्ता कस्तो बेला थाक्छन् भन्दाखेरि बजारले एउटा राम्रै करेक्सन दिइसकेपछि जब रिभर्सल हुने बेला हुन्छ नि, नर्मल लगानीकर्ताहरू थाक्नुहुन्छ क्या, भएको पैसा पनि यत्तिकै छोडिदिनुहुन्छ, स्टप लस गर्ने स्टक पनि छोडिदिनुहुन्छ, जेसुकै होस् म अब हेर्दिनँ भनेर टिएमएस बन्द गरेर बस्नुहुन्छ। त्यहाँनिर निरन्तरताको क्रम टुट्यो नि त हैन। निरन्तरता तपाईँले निरन्तर लगानी गर्नेसँग सम्बन्धित छ र निरन्तर लगानी गर्ने पैसा छैन भने पनि निरन्तर बजारलाई निहाल्ने कुरासँग सम्बन्धित छ। तपाईँ निरन्तर रूपमा चाहिँ बजारलाई निहालेर त्यहीँभित्रको कोही स्टकलाई यताबाट उता चलाएर हुन्छ कि कुनैमा, जस्तो तपाईँको कुनै स्टकले त तपाईँसँग 20-25वटा छ भने कुनै न कुनै त बढिरहेको हुन्छ नि त होइन, बजार घट्दाखेरि पनि त्यो बढेको स्टकबाट तपाईँलाई ठुलो लस भएकोमा सिफ्ट गरेर हुन्छ कि तपाईँ निरन्तर बजारसँग बनेर त रहन सक्नु पर्यो नि त होइन। निरन्तरता भनेको त्यो चाहिँ कुरा हो। लस सबैलाई हुन्छ, तपाईँले मात्रै थोरै यहाँ लस गर्नुभएको छ बजार घट्दाखेरि, तर कमाउँछ त्यसले जसले निरन्तर बजारलाई चाहिँ निहाल्छ। कहाँनिरबाट फर्किन्छ भनेर त निरन्तर हेर्नेहरूलाई थाहा हुन्छ नि त। तपाईँ बजारबाट निस्किनु भएको छ अथवा फस्नु भएको छ त्यो अलग पाटो हो, तर तपाईँले पछिल्लो समय बजारलाई कसरी हेरिरहनु भएको छ त, तपाईँले बजारलाई निरन्तर हेर्नु भएको छ कि छैन, निरन्तर रूपमा यसमा आउने बजारका न्युजहरू, बजारका विश्लेषणहरू सुन्ने हेर्ने अथवा तपाईँ आफै स्वयंले गर्नुहुन्छ भने पनि त्यसलाई निरन्तरता दिनुभएको छ कि छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। जसले त्यसलाई निरन्तरता दिन्छ त्यसैले कमाउने हो, किनभने निरन्तरता नदिने मान्छे त फेरि कहिले आउनुहुन्छ, लो बजार बढ्यो भनेर हल्ला सुनेपछि बल्ल आउनुहुन्छ। र निरन्तर रहने मान्छे यसरी सबै प्यानिक भएको बेला पनि आफ्ना स्ट्राटेजीहरू बनाइरहन्छ, बजारमा चलिरहन्छ, बजारसँग चलिरहन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब बाँकी चाहिँ धारणा आफ्नो आफ्नो है। बीएचपीएल, एएलबीएसएल र जीएलबीएसएल को भन्नुभएको छ। बीएचपीएल लो क्यापमा यसले खासै स्विङ दिनै सकेन होइन, फेरि पनि त्यही लेभलमा साइडवेज बसेको छ, खासै बढ्न सकेन। 658बाट एउटा सानो स्विङ दियो, त्यसपछि बढ्न सकेन, साइडवेज लेभलमा छ। 658तिर आयो कि किन्ने, 780तिर गयो कि बेच्ने, अनि त्यसलाई तोड्यो भने रिइन्ट्री गर्ने, त्यसलाई तोड्यो भने चाहिँ यसमा राम्रो स्विङ आउँछ नै, त्यसमा चाहिँ ढुक्क भएर बस्नुभयो हुन्छ। तर त्यसलाई कहिले तोड्छ भन्ने मात्रै हो। जुन दिन यो लेभलको 777-78को लेभल तोडिन्छ यसमा एउटा र्याली आउनेवाला छ, तर त्योभन्दा अगाडि चाहिँ अहिले बजार यो बढिहाल्ने भन्ने कन्फर्मेसन चाहिँ छैन। जम्मा 4.5 लाख किता सप्लाई भएको, सुनर र लेटर 1:1 को राइट सेयर पनि आउँदै गरेको कम्पनी हो, तर फन्डामेन्टली चाहिँ राम्रो छैन है। यति कुरा चाहिँ जोडे मैले सबै राम्रो पक्ष नराम्रो पक्ष दुवै भनेको छु। अब किन्ने बेच्ने डिसिजन चाहिँ हजुरको बन्न जान्छ है त। एएलबीएसएल र जीबीएलबीएस भन्नुभएको छ। एएलबीएसएल आशा लघुवित्त चाहिँ लाभांश खाने हिसाबले पनि 1000 भन्दा मुनि आयो भने चाहिँ किताहरू जोड्दै जान सकिन्छ भनेको छु मैले। र अहिले यो किता जोड्ने समयमा छ। 900, यसले धेरै करेक्सन दियो भने 948सम्म दिन्छ भन्ने लागेको छ। सो यसको पछिको टार्गेट चाहिँ अहिले यो साइडवेजमा छ हो, साइडवेज भनौँ सामान्य करेक्सनमा छ, लगभग लगभग 950सम्म बढीमा आउला। त्यसपछि यसको मतलब अबको रिकभरीमा चाहिँ मैले यसले लगभग 1500-1600सम्मको यात्रा तय गर्छ भन्ने मलाई लागेको छ अब बजार रिकभरी भयो भने। र त्यो म्याचिङ खानको लागि यसले 950 भन्दा तल झर्नु भएन। यदि त्योभन्दा तल झर्यो भने त्यसपछिको विश्लेषण अलग खालको बन्न जान्छ है त। यो करेक्सनमा मैले चाहिँ 950 भन्दा तल झर्दैन भन्ने लागेको छ। अब विश्लेषण हो, झरी नै हाल्यो भने फेरि मैले दिएको टार्गेट 1400-1500 हिट गर्न गाह्रो पर्छ। यहीँबाट फर्किन्छ भने अबको स्विङमा चाहिँ यसले पुग्ने अथवा यो पुग्ने भनेको त्यो लेभलमा हो भन्ने चाहिँ मलाई लागेको छ। मैले देखेको विश्लेषण त्यही नै हो, बाँकी चाहिँ थपमा तपाईँले आफूले पनि विश्लेषण गर्न सक्नुहुन्छ। एमएफआईले हेर्दाखेरि केही पोजिटिभ सिम्टम्स देखाइरहेको छ। आरएसआई पनि लगभग लगभग अब ओभरसोल्ड जोनमा त आइसकेको छैन होइन, एडीबाट पनि हेर्नुपर्ने हुन्छ। खासै यस्तो स्ट्रङली एकुमुलेसन भइसकेको अवस्था चाहिँ देखिँदैन। अब अब चाहिँ लगभग डिस्ट्रिब्युसन चाहिँ सकिन सकिन आँटेको सम्भावना चाहिँ देखिएको छ है त। अर्को जीबीएलबीएस भन्नुभएको छ। जीबीएलबीएस चाहिँ अब आरएसआई हेर्दाखेरि ओभरसोल्ड जोनमा पुगिसकेको छ, एमएफआईमा पनि डाइभर्जेन्स देखिन सुरु गरेको छ र एडीमा पनि लगभग डिस्ट्रिब्युसन सकिएको आकलन गर्न सकिन्छ। 683 र 600 का बिन्दुहरूमा मस्त कित्ताहरू जोडेर राख्दाखेरि यसमा केही समयमा राम्रै प्रफिट हुन्छ र मानव पुरानै हाइसम्म गयो भने पनि अब राम्रो प्रफिट हुने देखिन्छ। त्यसकारण पनि यसलाई चाहिँ छ भने होल्ड गर्ने, माथि फस्नुभएको छ भने एभरेज गर्ने समयमा हामी आइपुगेका छौँ है त। कमर्सियल ब्याङ्क डेभलपमेन्टमा माइक्रो फाइनेन्सबाट कुन कुन राम्रो स्टक दुई दुईवटा भनिदिनु होला सर प्लिज भन्नुभएको छ। कमर्सियल ब्याङ्कबाट, डेभलपमेन्ट ब्याङ्कबाट र माइक्रो फाइनेन्सबाट यत्तिकै भनिदिएँ। कमर्सियल ब्याङ्कबाट मैले मिड रेन्जको दुईवटा भने, अब सबै धेरै छन् राम्रा त सबै लिनु पनि भएन। एडिबिएल र सानिमा ब्याङ्क, विकास ब्याङ्कबाट कामना सेवा विकास ब्याङ्क र तपाईँको जीबीबीएल अहिलेको मूल्यको आधारमा पनि भनिरहेको छु र लाभांश क्षमताको आधारमा पनि। अनि त्यसपछि गएर अलिक थोरै रिस्क लिने टाइपको मान्छे हुनुहुन्छ र फास्ट गेन चाहनुहुन्छ भने एमडिबी र केएसबिबिएल राख्नुभयो हुन्छ। त्यसपछि माइक्रो फाइनेन्सबाट आशा लघुवित्त र आरम्भ चौतारी, यति अलि मिड क्याप थोरै सानो क्याप भएका र केही फन्डामेन्टली राम्रा पनि भएका भएर दुईटा दुईटा भने। अब डिसिजन हजुरले लिने हो, तैँले भनिस् अनि मैले किने मलाई घाटा लाग्यो यो खालको चाहिँ कुरा गर्नु भएन। मैले आफ्नो स्टडीले राम्रो देखेका कुराहरू भने, डिसिजन हजुरले लिने हो। हाइड्रोमा सर्ट टर्मको लागि कुन होला सर भन्नुहुन्छ। हाइड्रोमा अब धेरैमा सेटअप बनिसकेको छ सर्ट टर्मको लागि होइन, बजार घटिरहँदाखेरि। तर तपाईँले हाइड्रोलाई हाइड्रो पावर एमइएचएलमा केही राम्रो देखिएको छ सिनारियो है सर्ट टर्मको लागि। स्टप लस चाहिँ राख्नु पऱ्यो तपाईँले, 356भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले एउटा यो भने एमकेएससी उस्तै टाइपको दुईवटा मध्ये एउटा लिनुभयो हुन्छ, दुइटै लिन जरुरी छैन। 326 मुनि भोल्युम सहित लाग्छ भने स्टप लस गर्ने हिसाबले एउटा यो भने मैले। बिडिसी भनेको करेक्सन दियो भने चाहिँ तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ, 428तिर आयो भने क्याच गर्दा हुन्छ। बिएचपिएल भनि नै सकेको छु होइन। अलिकति फन्डामेन्टलतिर लाग्नुहुन्छ भने तपाईँले यस्ता कम्पनी हेर्नुभयो पनि हुन्छ, जस्तो केपिसिएल भयो होइन, 445तिर आयो भने यसलाई हेर्ने। त्यसपछि तपाईँले अर्को चाहिँ तपाईँको एनएसडिएल यस्तो टाइपको हेर्ने होइन, थोरै कित्ता पनि भएको प्लस फन्डामेन्टल पनि राम्रो भएको 500को पेरिफेरीमा छ हो। अनि तपाईँले बिपिसिएल हेर्न सक्नुहुन्छ, तर यो अझै करेक्सन नसकाएकै जस्तो पनि देखिएछ, 350सम्म चाहिँ झर्न सक्छ है यो। यसलाई हेर्ने, सप्लाई एकदम बेसी छ ल यसमा चाहिँ फेरि। अनि तपाईँको अलि फन्डामेन्टलबाट एमइएन हेर्न सक्नुहुन्छ होइन, फन्डामेन्टल राम्रो भएको मध्येबाट। अब लगभग करेक्सन फेज सकिन सकिन आँटेको देखेको छु, 600को नेरीफेरीमा यसलाई कित्ता जोड्न मिल्छ। अनि अर्को यो बिएचडिसी भन्ने सप्लाई कम भएकोमा एकदम छिटो बढ्छ यो, बढ्न थाल्यो भने है। पहिला पनि एकदम राम्रो स्विङ दिएको थियो। अब यसमा कहाँ इन्ट्री गर्ने त, 583 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने, अथवा चाहिँ तपाईँले 463को नेरीफेरीमा जब जब आउँछ यसलाई कित्ताहरू जोड्नेतर्फ ध्यान दिनुहोस्। यति भए हाइड्रोमा काफी पुग्छ है। युएनएचपिएल स्टप लस गर्ने कि भन्नुभएको छ। युएनएचपिएलको कुरा गर्दाखेरि स्टप लस तपाईँको 200 पछिल्लो समय किन्नुभएको हो भने चाहिँ 244 भन्दा तल तल लाग्न थाल्यो भने स्टप लस गर्ने र फेरि 218-20मा फेरि किनी पनि हाल्नुपर्छ है। त्यो लेभलमा राम्रो सपोर्ट छ, I think त्योभन्दा तल त जाँदै जाँदैन। यहीँबाट पनि यसले 263 भन्दा माथिको क्लोजिङ दिन्छ भने फेरि बाई सेटअप बनि नै हाल्छ। एकदम एक्टिभ साथीहरूले मात्रै सानोतिनोलाई स्टप लस गर्ने हो, होइन भने तपाईँ धेरै एक्टिभ हुनुहुन्न, किनबेच गर्न तपाईँसँग त्यत्रो धेरै फुर्सद छैन भने बरु घटी नै हाल्यो भने 218तिर एभरेज गर्छु भन्ने हिसाबले बस्नुभयो हुन्छ। त्यसमा चाहिँ तपाईँले त्यति धेरै डराउनु परेन तल्लो पछिल्लो समय बाई गर्नुभएकोले। सर अपी के गरौँ, बेचेरै निस्कौँ कि एड गरौँ? यसको त न्युजहरू एकदमै विवादास्पद भए, कहिले दिन मिल्ने भनेको छ, कहिले नमिल्ने भनेको छ है। मैले चाहिँ अस्तिको दिनमै अब म चाहिँ यस्तो विवादित भयो कुनै कम्पनीमा भने म बस्दै बस्दिनँ होइन, किनभने नेसनमा त्यत्रा थुप्रै कम्पनीहरू छ, यत्तिकै फन्डामेन्टल भएको कम्पनी योभन्दा सस्तो छ, योभन्दा राम्रो पनि छ भने म किन यसमा बसिरहने भन्ने मेरो धारणा हो क्या। किन यसको न्युज कहिले आउने, के आउने, दिने कि नदिने के फिक्स छैन भने किन जोखिम लिने अब धेरै भन्ने चाहिँ मेरो धारणा हो। बाँकी डिसिजन चाहिँ हजुरले लिनुपर्छ। युपिसिएल निफ्रा हो, तपाईँ यहीँ युपिसिएलतिरै लगाइदिनु भए पनि हुन्छ क्या, तपाईँले त्यो ऊ बेचेर त्यसै यहीँ छ भने पनि यसैलाई रिएड गर्नुभयो भइहाल्यो नि त। यो पनि त त्यति नराम्रो फन्डामेन्टल छैन, 106को नेटवर्थ हो, अनि यसको 3को इपिएस, 3कै वितरणयोग्य मुनाफा पनि छ। त्यस कारणले यस यसमा पनि तपाईँ त्यस्तो धेरै भनौँ न त्यो अपी अपी नै गर्नु पर्दैन। निफ्राको कुरा छ, निफ्राको सन्दर्भमा कुरा गर्दा निफ्रा पनि अब सपोर्ट रेन्जको नजिक नजिक आइपुगेको छ। एमएफआईमा पनि केही बेटर देखियो। अब चाहिँ हामीले 227 यसको राम्रो सपोर्ट हो, 261 भन्दा माथि विथ भोल्युम क्लोजिङ दिन्छ भने अथवा चाहिँ 227तिर आउँछ भने हामी यसमा एड गर्ने रणनीति लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। सर्वोत्तम शम्भु गौतम सरले कमेन्ट गर्नुभएको छ, तर केही पनि आएको छैन। Thank you sir कमेन्टको लागि। सिआइटी नबिल र मेरो के कस्तो छ हेरिदिनुहोस् सर, धेरै नै घट्यो भन्नुहुन्छ। सिआइटी लङ टर्मको लागि राम्रो कम्पनी चाहिँ हो होइन। सिआइटी अब एमएफआईबाट केही डाइभर्जेन्स देखिन सुरु गरेको छ, आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ भने अकुमुलेसनमा अझै त्यस्तो राम्रो सङ्केत देखिएको छैन। सो हामी 2000को आकलन गर्न सक्छौँ है। 2000तिर तपाईँ एकदम अलर्ट भएर बस्ने, माथि पर्नुभएको भने त्यो लेभलबाट चाहिँ तपाईँ अकुमुलेसन गर्ने। यदि 2000 नआइकन 21, अब यही लेभलबाट बिस्तारै सुरु गर्दा हुन्छ क्या। तपाईँ मानौ 1000 किता किन्ने हो भने चाहिँ 100-100 किताको दरले अब यसरी सुरु गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। र माथि पर्नुभएको छ भने यहाँ केही किताहरू थप्दै जाने, 2000 भन्दा तल जाँदैन भन्ने लागेको छ। लगभग 2000को जति जति नजिक आउँछ तपाईँले एभरेज गर्दै जाँदा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। नबिल ब्याङ्क पनि राम्रो करेक्सन दिएर बसेको छ। नबिल पनि अब फर्किने ठाउँतिर आइपुग्यो। पहिलो सपोर्ट 550 हो, दोस्रो 500, यही दुईटा बिन्दुभन्दा तल जाने ठाउँ लगभग मैले चाहिँ देखेको छैन। 550 र 500को पेरिफेरीबाट चाहिँ कहाँनिरबाट रिभर्सल दिन्छ, तपाईँ किताहरू जोड्न सुरु गर्दा राम्रो हुन्छ भन्ने मेरो आकलन छ। मेरो माइक्रो फाइनेन्स भन्नुभएको छ, मेरोमा पनि धेरै नै ठुलो करेक्सन गएको छ है। 668 एकदम राम्रो सपोर्टको एरिया हो। माथि पर्नुभएको छ भने त्यसको नजिक तपाईँले किताहरू जोड्ने, एभरेज डाउन गर्ने बारेमा सोच्नुभयो हुन्छ। इन्डिकेटरहरूले लगभग लगभग अब करेक्सन सकिएको सङ्केतहरू दिइरहेका छन्। Great sir ji, I love your analysis. यस्तै हो मार्केट, तलमाथि भइरहन्छ, मौकाले फाइदा लिँदै गर्दैछु। एउटा इन्भेस्टमेन्ट अकाउन्ट र अर्को ट्रेडिङ अकाउन्ट छ। यो एकदम राम्रो गर्नुभएको छ तपाईँले है अर्जुन सर। यो दुई टाइपको अकाउन्ट भयो भने चाहिँ एकदम सजिलो हुन्छ है। म बिन्दासका साथ मार्केटमा छु, यस्तै हो मार्केट र जिन्दगी। यति कन्फिडेन्स, यो खालको कन्सेप्ट भयो भने मार्केटमा तपाईँ कहिल्यै प्यानिक हुनुहुन्न। म तपाईँको यो भनाइ, यो तपाईँको एउटा भनौँ न कन्फिडेन्स लेभलले तपाईँले लेख्नु भएको छ, I think अरूलाई पनि यसले मोटिभेसन हुन्छ। सो तपाईँको यो कमेन्टको लागि म सेल्युट गर्न चाहन्छु। But we have to move on the achieve goals. Exactly, we have to run होइन, we have to move to achieve our goals. Wealth does not come without pain, patient knowledge and market information. Wealth does not come भनेपछि हामीलाई धन प्राप्ति हुँदैन विदाउट पेन, केही पीडा प्राप्त नभइकन, आफूसँग केही धैर्यता नभइकन, केही ज्ञान हासिल नगरिकन भनेर उहाँले लेख्नु भएको छ। अर्जुन सर, यो creative and informative plus motivative हजुरको कमेन्टको लागि म तपाईँलाई हृदयत आभार प्रकट गर्न चाहेँ है त। यसले चाहिँ अरू नयाँ लगानीकर्तालाई पनि केही कुराहरू भनौँ न केही मोटिभेसन भयो। तपाईँहरू यहाँ चाहिँ हाम्रो एउटा फोरम हो क्या, यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरूको अनुभव सुनेर पनि कसैलाई राहत मिल्छ है। एउटा सानो इक्जाम्पल यहाँनिर दिन्छु। तपाईँको आँखामा म आफैले भोगेको एउटा कुरा भन्छु होइन, एक हिसाबले मेरो आँखामा चाहिँ चोट लागेर जाँदाखेरि हस्पिटल नजाँदै चाहिँ म एउटा एक्चुअली मेरो आँखामा एकदमै नराम्रो चोट लागेको थियो होइन, अलिक सानोमा, खास भन्यो भने फुलो नै परेको हो कि आँखामा। त्यति बेला चाहिँ म घरमा हुँदाखेरि एकदमै प्यानिक भएको थिएँ क्या, एकदमै प्यानिक, ल मेरो जिन्दगी बर्बाद भयो, मेरो आँखामा फुलो पऱ्यो, अब यो सन्चो हुन्छ कि हुँदैन, म त अब एकदम नराम्रो देखिएँ। सायद आँखामा फुलो परेको साथीहरूलाई थाहा छ होला, सेतो हुन्छ आँखा, नराम्रो देखिन्छ, त्यो आँखाले देख्दै देख्दैन राम्रोसँग होइन। त्यसपछि म मेरो जिन्दगी खतम भयो भनेर म धेरै रोएँ। त्यसपछि जब म हस्पिटल गएँ त्यहाँ त हेर्नुहोस् मेरो जस्तो आँखा भएका यति धेरै मान्छेहरू थिए नि, मेरो जस्तो आँखामा फुला परेका मान्छेहरू धेरै हुनुहुन्थ्यो। मैले जब उहाँहरूको आँखा देखेँ नि त्यसपछि मलाई राहत भयो क्या, ए केही होइन रहेछ नि त, यस्तो त अरूको पनि हुँदो रहेछ। र थप के पनि मलाई हौसला प्राप्त भयो भने डाक्टर साहबले मलाई के देखाउनु भयो भने तपाईँ धेरै, म फेरि हस्पिटल जाँदा पनि रोइरहेको है खतम भयो भनेर, अनि उहाँले के भन्नु भने तिमी धेरै रुनु पर्दैन, तिम्रो जस्तै स्थितिबाट उहाँ चाहिँ यस्तो हुनुभयो भनेर अर्को एकजना चाहिँ साथीको आँखा पनि देखाइदिनु भयो। भनेपछि ठिक पनि हुँदो रहेछ भन्ने एउटा विश्वास पनि बढ्यो र मलाई आफैलाई आधा त त्यत्तिकै सन्चो भयो जस्तो फिल भयो क्या। त्यस कारणले यहाँ पनि कमेन्टहरूमा तपाईँको हिम्मतवाला कुराहरू, तपाईँले लस गरेर पनि रिकभर गरेका कुराहरू अनुभव छन् भने कहिलेकाहीँ लेखिदिनु होला, त्यस्ता कुराहरूले पनि साथीहरूलाई हौसला प्राप्त हुन्छ। सर नमस्कार, आरएलएफएल एचएचएल भनिदिनुहोस् न सर भन्नुहुन्छ। आरएलएफएल र एच 521मा छ आरएलएफएल। रिलायन्स फाइनेन्स 445सम्म झर्ने सम्भावनालाई हामीले नाइ भन्न सक्दैनौँ, तर यो आफैमा चाहिँ यो कति भन्दाखेरि लगभग तपाईँको 500 भनेको आफैमा एउटा राम्रो सपोर्टको एरिया, स्ट्रङ नै मान्छु म त्यो सपोर्टलाई। त्यस कारण तपाईँले 500को एरिया र 445को एरियालाई चाहिँ बाई जोनको रूपमा हेर्नुभयो हुन्छ र 445लाई पनि तोड्यो भने चाहिँ यसमा स्टप लस हिट हुन्छ है। 445लाई पनि तोड्यो भने स्टप लस हिट हुन्छ। तपाईँले के भने 500 यही लेभलबाट नै बिस्तारै कित्ताहरू जोड्नेतर्फ ध्यान दिनुहोस्। 500को एरियाबाट कित्ताहरू जोड्न थाल्दा हुन्छ भन्ने मेरो आकलन रह्यो होइन, मेरो आफ्नो विश्लेषण चाहिँ। र टार्गेट 611 पहिलो, 688। फाइनेन्स एज अ होलको पनि तपाईँले स्टडी गर्नुहोला होइन। फाइनेन्स एज अ होलमा पनि फाइनेन्सले अब रिकभरी दिने सम्भावना बढी देखिएको कारणले अब फाइनेन्सको स्टप लस गर्ने पोइन्ट लगभग लगभग सकियो भन्ने लागेको छ अधिकांश कम्पनीमा, सबैमा त होइन। तपाईँको हेर्नुहुन्छ भने आइसिएफसी पनि 612को स्ट्रङ सपोर्ट एरिया नियरमा आएको छ होइन। जियुएफएल हेर्नुहुन्छ, यस्तो नमजासँग घटेको त एउटा जियुएफएल बन्यो है, 1000बाट लगभग 641 भनेपछि 575सम्म झर्ने ठाउँ देखियो। हेर्नुहोस् त कति लस दियो यो कम्पनीले होइन। फेरि अर्को सपोर्ट पनि ब्रेकडाउन दिएको छ, 575तिर आउँछ भने तपाईँले यसलाई पनि बाइको लागि हेर्न सक्नुहुन्छ। इन्डिकेटरहरूले लगभग यो ओभरसोल्ड जोनमा पुगिसक्यो, अब यसमा धेरै घट्ने ठाउँ छैन भनेर सङ्केतहरू चाहिँ दिइरहेका छन्। यसको केही पब्लिक सेयर चाहिँ, केही प्रमोटर सेयर फेरि पब्लिकमा परिवर्तन भएको थियो, त्यो कारणले पनि यसमा ठुलो फल भएको। एचएचएल भन्नुभएको छ। एचएचएलको कुरा गर्दाखेरि 413 को सपोर्ट एरिया हो, त्यतातिर आउँछ भने सर्ट टर्मको लागि तपाईँले 413मा किन्ने अनि 400तिर चाहिँ भोल्युमसहित तल्लो रेन्जतिर क्लोजिङ दिन थाल्यो भने स्टप लस गर्ने हिसाबले, र टार्गेट यसको पहिलो 450 बन्छ, त्यहाँबाट दोस्रो 500 बन्छ। वरुण भन्नुभएको छ 1:1 को राइट सेयरको लाइनमा छ वरुण पनि है। केही हदसम्म फन्डामेन्टल्ली पनि एकदम झुरेस छैन, यो ठिकै छ भन्ने लाग्छ मलाई। 431सम्म पुगेको थियो पछिल्लो समय। वरुणलाई तपाईँले हेर्न सक्नुहुन्छ, 53,58,000 कित्ता सप्लाई भएको यो कम्पनी एउटा राम्रो मिठो करेक्सनमा बसेको छ। 290सम्म झर्ने ठाउँ पनि छ सपोर्टको कुरा गर्नुहुन्छ भने 313सम्ममा अब पहिलो नजिकको सपोर्ट हो, त्यताबाट कित्ता जोड्न थाल्दा राम्रै हुन्छ भन्ने लाग्छ। 1:1 को राइट सेयरको लाइनमा भएका र सप्लाई कम भएका दुईवटा कम्पनी देख्छु मैले, एउटा सिएचएल अर्को वरुण। र मैले दुईटामा चाहिँ वरुण बेटर हुन्छ भन्छु, किन भन्दाखेरि सिएचएलको नेटवर्थ जम्मा 65 छ है। दिन त सिएचएलले पनि राम्रो स्विङहरू दिने गर्छ। एउटा कुरा तपाईँले न्युजमा सुन्नुभएको होला, 100भन्दा कम नेटवर्थ भएका कम्पनीहरूलाई राइट सेयर अथवा निकाल्न नदिने अनि आइपिओ पनि निकाल्न नदिने नयाँ कम्पनीमा पनि भन्ने खालका न्युजहरू पनि आइरहेको सन्दर्भमा हामी यदि राइट सेयरको लागि कुनै कम्पनी रोज्दैछौँ भने अहिले वरुण बेटर हुन्छ कि भन्ने मलाई लाग्छ है। र अर्को कुरा आगामी ट्रेडिङ दिनमा सन्डे भनौँ मार्केटमा चाहिँ हाइड्रो पावर बाईको लागि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ, किनभने देशैभरि बाढी पहिरोको असर छ, यसले चाहिँ हाइड्रो पावर सेक्टरलाई विशेष असर गर्न सक्छ। त्यसकारण एग्रेसिभ बाई चाहिँ उसो त कुनै सेक्टरमा पनि बाई कल नआउँदासम्म एग्रेसिभ बाई नगर्ने, त्यसमाथि यो हाइड्रोमा त अझै सचेत हुनुपर्ने अवस्था आएको छ। पिपिएलमा 18% लस भइसक्यो, के गर्ने भन्नुहुन्छ। पिपिएलको कुरा गर्दाखेरि अब 18% 445सम्म आएर त्यहाँबाट फर्किन्छ भने यो आश गर्ने ठाउँ हो, त्यसलाई ब्रेकडाउन दियो भने यो कम्पनीले सिधै तपाईँको यात्रा गर्छ 400सम्म होइन। ढिला चाहिँ तपाईँले स्टप लस गर्नुभयो, किनभने यहीँनिरबाट स्टप लस हिट भइसकेको थियो जब चाहिँ यसले यो दिनको क्यान्डल बनाएको थियो नि 506तिर, त्यति बेला स्टप लस भएको हो, यसमा हिट भएको हो। अनि यहीँबाट पनि यसले बाई सेल सिग्नल दिइसकेको थियो जब बढ्ने प्रयास असफल भयो अनि बियरिस टाइपको क्यान्डल बन्यो होइन, त्यही बेला पनि तपाईँले बेच्नुपर्ने थुप्रै मौकाहरू तपाईँले पाउनुभएको हो। अब ढिला भइसक्यो, 448तिर आयो भने बरु कित्ता जोडेर एभरेज गरेर निस्किने कि भन्ने सुझाव रह्यो मेरो। सर एसआरएलआईको बोनस खान किन्दा कस्तो होला भन्नुहोस्। ढिला भएँ, I'm sorry for that है, ढिला भएँ, यसको बुक क्लोज भइसक्यो, रेस्पोन्स समयमा दिन सकिनँ। अब चाहिँ मैले चाहिँ खानको लागि बेटर नहुने भनेको थिएँ मैले, त्यसको बोनस खानुभन्दा बरु जस्तो अब यसको समायोजित मूल्य जति छ नि त्यतिमा त यो आइएमई लाइफ आरएनएलआईहरू छन्, यिनीहरूले 10% बोनस दियो भने पनि जित्यो नि त फेरि होइन, किनभने अब एसआरएलआईको समायोजित मूल्य र आइएमए लाइफ आरएनएलआईको बोनस घोषणा नहुँदैको मूल्य बराबर छ भनेपछि तपाईँले के किन्ने भन्दाखेरि त म त निसन्देह रूपमा चाहिँ बोनस घोषणा नभएका र त्यसको समायोजित मूल्यको नजिक भएका कम्पनीतर्फ लाग्नुपर्छ भन्छु नि त। त्यो मानेमा मैले बुलिस बजारमा बोनस सेयर डाइजेस्ट हुन्छ, तर त्यसमा पनि फेरि तपाईँले अब एसआरएलआई चाहिँ अब समायोजित मूल्यपछि किन्ने नि, बरु समायोजित मूल्यपछि तल आउँछ, अझै घट्ने सम्भावना पनि रहन्छ। एचडिएचपिसी, निफ्रा र एचआइडिसिएलको कुरा छ। निफ्रा भयो, एचआइडिसिएल र एचडिएचपिसी हेरौँ है त। एचडिएचपिसी हिमाल दोलखाको कुरा छ, 174सम्म झर्न सक्ने सम्भावना छ, बढ्ने कन्फर्मेसन आइसकेको छैन है। एचआइडिसिएल 252मा आइपुगेको छ, 240तिर राम्रै सपोर्ट छ, त्यतातिरबाट कित्ता जोड्न सुरु गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। 40 र 60मा थियो, 60लाई ब्रेक दियो, 40तिर आइपुगेको छ। सर नमस्कार, मेरो माइक्रो 1010को बाई, सिबिबिएल 1090को बाई, यसको टार्गेट भन्नुहुन्छ। अब मेरो त करेक्सन छ सर है, 1000तिर किन्नु भएको छ भने एभरेज गर्नेतिर सोच्ने हो कि है, 300 अङ्क घटिसकेको छ भनेपछि तपाईँले एभरेज गरेर तल ल्याउने हो कि होइन। 668मा सपोर्ट छ त्यतातिर, त्यसको नजिक 700को नजिक होइन, अनि बल्ल टार्गेट हुन्छ 791, 854 हुँदै 900 अनि 963। तपाईँले किनेको मूल्यमा पुग्नको लागि थुप्रै रेसिस्टेन्सहरू फेस गर्नुपर्ने छ, त्यसकारण पनि एभरेज गर्नु अब बुद्धिमानी हुन्छ कि भन्ने लागेको छ। सिबिबिएलमा पनि राम्रै करेक्सन भयो, 900मा आइपुगेको छ, अझै फर्किने सङ्केत छैन। यही तरिका हो र बजारमा राम्रो कन्फिडेन्स डेभलप भएन भने यो 830सम्म पनि झर्न सक्ने सम्भावनालाई नकार्न सकिएन। त्यता आयो भने तपाईँ एभरेज गरेर राख्नुहोस्, राम्रो कम्पनी हो होइन। वा तपाईँको 947 तपाईँको मूल्यमा त 947 भन्दा माथिको क्लोजिङ दियो भने एक झड्कामा पुग्छ, त्यस कारण यही लेभलमा एभरेज गर्नु परेन, तल आयो भने चाहिँ किता थप्नु होला भन्ने सुझाव रह्यो मेरो है। समाज लघुवित्त बाई गरियो भन्नुभएको छ, 3367मा के गर्ने भन्नुहुन्छ। समाज कहाँ पुग्यो त? समाज 3042को लेभलमा छ, यो सपोर्ट हो, योभन्दा तल आउँछ भने स्टप लस हुन्छ। यसमा एक दुई दिनमै 200-300 अङ्कको डिफ्रेन्स परि नै हाल्छ, एकदम लो क्याप हो। अबको स्विङमा निस्किने बारेमा सोच्ने हो कि समाजमा अब एकदम थोरै छ कि किता है यो कम्पनीको, जम्मा एक करोड पनि छैन क्या यसमा, 98,25,000 किता छ। त्यस कारण डराइ नै हाल्नुपर्छ जस्तो त मलाई लाग्दैन होइन। फन्डामेन्टल पनि त्यस्तो नराम्रो देखिएको छैन, राम्रै छ। इपिएस 22 वितरण 22 र 229को नेटवर्थ छ, 4 एनपिएल एउटा वाञ्छित सीमाभित्र छ, 15% बोनस दिनै हाल्छ। घाटा खाएर ननिस्किनुहोस् भन्छु म होइन। तल आयो भने चाहिँ अब योभन्दा पनि तल लाग्यो 2976तिर भन्दा पनि तलतिर लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ फेरि है। तर एकदम लो क्याप भएकोले कसैले न कसैले चलाइ नै हाल्छन्। अब हेर्दिनँ मार्केट सुतेर बस्छु भन्नुभएको छ, सुतेर बस्नुहोस्, तर सुतेर बस्ने भन्दा नि सुतेर हेर्नुहोस् क्या बरु, त्यो ठिक होला। हेर्नु त पर्छ सर, मार्केटबाट कमाउने हो भने चाहिँ जस्तै परिस्थितिमा पनि आफूलाई संयमित बनाउँदै आफ्नो स्टक हेर्नुपर्छ, मार्केट हेर्नुपर्छ, मार्केटको हालखबर बुझ्नुपर्छ। कहिलेकाहीँ तपाईँले नसोचेको मूल्यमा कम्पनीहरू आइपुगेका हुन्छन्, त्यस्तो बेला चाहिँ लोनै लिएर पनि लगानी गर्नुपर्ने हुन्छ। मार्केटबाट निस्किने हो भने मार्केटमा गुमाएको तपाईँले मार्केट बाहेक कहीँबाट कमाउन सक्नुहुन्न, यो मेरो अनुभवको कुरा हो है। मार्केटमा गुमाएको तपाईँले मार्केटबाट बाहेक कहीँ गएर कमाउनुहुन्न, किनभने एक दिनमा 10% गुमाउने र एक दिनमा 10% कमाउने ठाउँ यो मार्केट मात्रै हो, कहीँ पनि छैन अरू। अनि अर्को कुरा तपाईँ आफै सोच्नुहोस्, 1800को मार्केट कति समय लगाएर 2000बाट कति समय लगाएर 3000 पुगेको थियो, कति समयमा मान्छेहरूले आफ्नो लगानी डबल बनाइदिए होइन। त्यस्ता मौकाहरू आइरहन्छन् नि बजारमा, किन आत्तिनुहुन्छ? सर मैले बुलसम्म होल्ड गर्न भनेर आइजिआई, आइएलआई ओके छ, एमएल बिएसएल ओके छ, एमकेसिएल बरु पहिल्यै बेच्नु पर्थ्यो एकपटक भन्ने लाग्यो। एनिवे पिएमएलआई ओके छ, रुरु ठिक छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क ठिक छ, केएसबी बाई गरेर राखेको छु। अहिलेको मार्केट हेर्दा बुल हो कि होइन शङ्का पो लाग्न थालिसक्यो हो भन्ने लाग्छ है। सो तपाईँले लिनुभएको कम्पनीहरू राम्रो छ, तर राम्रो भनेर सधैँ च्यापिरहने होइन। जस्तो रुरुमा अहिले ट्रेन्ड सुरु भएको छ होइन, तपाईँले रुरुमा चाहिँ अनएक्सपेक्टेड बढोत्तरी देख्नुभयो, बाई चान्स रुले चाहिँ 926लाई तोडेर एउटा स्विङ गयो भने त्यो स्विङमा तपाईँले एकचोटि बेच्ने अनि तपाईँले इन्भेस्टमेन्ट गर्न भनेर राखेका यिनै कम्पनीमा अर्कोमातिर सिफ्ट गर्ने होइन। रुरु राम्रो बढ्यो भने त्यसलाई बेचेर फेरि पिएमएलआईतिर लगाइदिने अथवा रुरु छोडेर अर्को कुनै राम्रो फन्डामेन्टल भएको सस्तो हाइड्रोमा जाने, त्यस्तो पनि स्ट्राटेजी लिनुपर्छ जस्तो लाग्छ होइन। इक्जाम्पल दिएको मैले, जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, सिएससिएल भन्ने कम्पनी मैले आफूले गरेको भन्छु ल।
मैले बुलसम्मको लागि भनेर किनेको थिएँ, लगभग 350तिर हो कि जस्तो लाग्छ है, सरी माफ गर्नु होला, 400 यो लेभलमा चाहिँ मैले किनेको हो, 430तिर किनेको थिएँ। अनि जब यसमा चाहिँ एकदम धेरै समय नलागिकन छिटो समयमा यो बढेर माथि गयो नि है, यो लेभलतिर चाहिँ मैले 677मा मैले बेचेको हुँ। अब टपमै बेच्न त गाह्रो नै पर्छ, 677मा मैले बेचेको थिएँ है। यद्यपि मैले यसलाई बुलसम्मको लागि भनेर किनेको हो, तर मलाई निकै राम्रो फाइदा भइसकेपछि अबको करेक्सनमा फेरि किनौँला भनेर मैले बेचिदिएँ। अहिले फेरि किन्ने मौका पाएको छु, तर त्यो पैसा चाहिँ अर्को स्टकमा लगानी गरेको हुनाले यता किन्न त पाइएन, तर पनि यसरी हामी लङ टर्मको लागि किनेको स्टकहरूलाई पनि समयमा केही हिस्सा चाहिँ अथवा पुरै पनि एकचोटि बुक गर्दा राम्रो हुन्छ। अब चाहिँ फेरि किन्ने जोनमा आइपुगेको छ। यस्तै चान्स तपाईँसँग इन्भेस्टमेन्ट भनेर किनेका स्टकहरूमा पनि हुन्छ। त्यस कारणले त्यो सुझाव पनि दिएँ मैले, समयअनुसार यसो कहिलेकाहीँ बेचबाच पनि गर्नुहोला। तपाईँको स्टकहरू सबै राम्रो छ। एउटा यो एमकेसिएल भन्ने मुक्तिनाथ कृषि चाहिँ त्यति फन्डामेन्टल्ली राम्रो चाहिँ होइन, स्विङ जान्छ यसमा। तपाईँले यो स्विङमा एकचोटि निस्किनु पर्थ्यो कि यहाँ तपाईँले जब रिजेक्सन भयो नि यहाँनिर निस्किनु पर्थ्यो। अहिले त ब्रेकडाउन भएको छ। ल हेर्नुहोस्, अब तपाईँले 1800 पुग्दाखेरि नबेचेको उस्तै पऱ्यो यो 1000मा आउने भयो भनेपछि त यसरी त गुमाउनु भएन नि त कमाएको पैसा भन्ने चाहिँ मेरो कुरा। फेरि अब 1000तिर आउँछ भने फेरि लङ टर्मको लागि फेरि लगानी गर्ने बेला भइ नै हाल्छ। त्यसरी चाहिँ स्ट्राटेजी बनाउँदै बदल्दै जानु होला भन्ने सुझाव पनि पेस गरेँ। सर एनएलजीको एनालाइसिस गरिदिनुहोस् न, बाई जोन भन्नुभएको छ। यसमा मासिभ अकुमुलेसन देखेको छ ब्रोकर नम्बर 55को, above 15 lakh holding with average price 1223। यसको प्राइस पम्प हुन्छ जस्तो छ त पम्प नगरी डिस्ट्रिब्युसन गर्न गाह्रो पर्ला हो। यस्तो भयो भने चाहिँ केही पम्प हुने सम्भावना चाहिँ रहन्छ है, पम्प हुनसक्छ। अनि माथिबाट बेच्दै बेच्दै जस्तो सिएचडिसीमा अहिले चलिरहेको छ नि होइन, यो कुनै बेला कसैले त्यसै गरेर अकुमुलेट गरेको थियो, माथि लैसकेपछि यसलाई डिस्ट्रिब्युसन गर्न सजिलो हुन्छ। अब यहाँबाट लगालग घट्छ भने पनि उसको एभरेज मैले 700-800 छ भने त उसले बेच्दा बेच्दै बेच्दा बेच्दै जति पछाडि पनि 1000तिर आउँछ, 1500तिर आउँछ, बस्छ होइन। त्यो तरिकाको चाहिँ एनएलजीमा पनि हुनसक्छ है। अब त्यस कारण अब चाहिँ यसमा हाई रिस्क फास्ट गेन हो कि रिस्क लिने कि नलिने त्यो तपाईँको कुरा हो है। उनीहरूसँग छ, उनीहरूले पम्प गर्नको लागि के अरे डम्प गर्नको लागि पम्प गर्लान् अनि फाइदा लिउँला भनेर सोच्नु भनेको चाहिँ हाई रिस्क लिनु हो। तपाईँ रिस्क टेकर हो भने चाहिँ म केही भन्दिनँ, नयाँ लगानीकर्ताहरू हो भने चाहिँ यस्तो स्टकमा जानु हुँदैन भन्ने सुझाव दिन चाहेँ। जेबिएलबी र बिडिसीको बाई पोइन्ट भन्नुहुन्छ, मैले भनि नै सकेँ। भिएलयुसिएल, एएचएल, युएसएलबी भन्नुभएको छ। भिएलयुसिएलको कुरा छ, यो त सपोर्टमा आइपुगेको छ 580, तर किनिहाल्ने भनेको होइन। यसलाई ब्रेकडाउन दिन्छ या साइडवेज बस्छ या यहाँबाट रिभर्स हुन्छ। पछिल्लो समय तिनवटा क्यान्डलमा थोरै भए पनि भोल्युम बढ्दै गएको हुनाले डाउनमा सन्डेको दिनमा चाहिँ वेट एन्ड सी गरौँ, त्यसपछि थप डिसिजन लिउँला भन्ने सुझाव मैले पेस गरेँ। एएचएलको कुरा छ, एएचएलको कुरा गर्दाखेरि 634 भनेपछि 482तिर सपोर्ट छ एउटा राम्रो। यो पनि लो क्याप स्टक हो, 634मा आइपुगेको छ। यसले पहिला एउटा राम्रै स्विङ पनि दिएको थियो, तर अहिले पछिल्लो समय ट्रेन्ड कमजोर बनेको हुनाले अब यसलाई चाहिँ योभन्दा अरू विकल्पहरू खोज्ने कि होइन। तपाईँ हेर्नु न, यसले बढ्ने हरेक प्रयासहरू असफल भएको छ। यस्तो स्टकमा चाहिँ जबसम्म राम्रो मुभ देखिँदैन तबसम्म नजानु नै बेटर हुन्छ। यहाँ पछिल्लो समय एउटा एटेम्प पनि भयो, तर त्यो एटेम्प पनि असफल भइसकेपछि अब यो स्टकमा चाहिँ खेलाडीहरू कमजोर बन्दैछन् भन्ने सङ्केत दिएको कारणले अरू अप्सन हेर्ने कि भन्ने सुझाव मेरो। युएसएलबी उन्नति सहकारीले चाहिँ नराम्रो फल दिएछ। पछिल्लो समय चाहिँ माइक्रोबाट चाहिँ लस धेरै भएको छ धेरैलाई। यसमा अब आरएसआईले बरु डाइभर्जेन्स हुन खोजेको हो कि जस्तो देखियो होइन, फर्किन खोजेको हो। 1200तिर सपोर्ट छ, तर फन्डामेन्टल कमजोर छ यो कम्पनी। समग्रमा माइक्रोमै स्विङ सुरु नहुँदासम्म नजाँदा राम्रो भन्ने सुझाव मेरो। यत्तिकै मूल्यमा त राम्रो फन्डामेन्टल भएको कम्पनीहरू छ त होइन, 1400 1300को लेभलमा त यस्ता कम्पनी हेर्नुहोस् न, किन यस्तोमा जाने। हेर्नुहोस् 1485मा छ, 9,60,000, त्यसको 7 लाख समथिङ किता हो, यसको 9,60,000 किता छ, 24कै वितरण योग्य मुनाफा, 24कै इपिएस, 165 नेटवर्थ छ, किन त्यसमा जाने भन्ने कुरा हो कि मेरो चाहिँ। एमएसएलबी हेर्नुहोस्, यस्तो राम्रो फन्डामेन्टल छ, 1385सम्म किन्ने मौका दिएको थियो, फेरि आउँछ फेरि किन्ने होइन, तल आउँदा लिने। अब आरम्भ चौतारी नै छ। एसिएल बिएसएल हेर्नुहोस्, यति राम्रो फन्डामेन्टल छ, तपाईँको कम्पनीभन्दा सस्तो छ होइन, फन्डामेन्टल पनि राम्रो, टेक्निकल्ली पनि अब लगभग लगभग बाइजोनको नेरीफेरीमा आउँदै गरेको देखिन्छ। इपिएस 11 छ, 12को 22को वितरण मुनाफा छ, 141को नेटवर्थ छ होइन। एएलबिएस बोनस घोषणा गरेर बसेको छ, सस्तो छ, 9000को पोइन्टमा छ, फन्डामेन्टल राम्रो छ, सप्लाई पनि जम्मा 20 लाखको पेरिफेरीमा छ। यस्ता यस्ता कम्पनी हुँदाहुँदै किन हामी त्यति साह्रो रिस्क लिने भन्ने चाहिँ मेरो कुरा। नमस्कार सर, सूर्य एसएलआइसी 413मा किनेको भन्नुभएको छ, बुलसम्म 1000मा सेल गर्न भनेर भन्नुभएको छ। ओके छ, त्यो चान्स मैले पनि देख्छु। बिडिसी र हाथवेको अब बाइङ पोइन्ट भन्नुभएको छ। बिडिसीको मैले अघि भने, हाथवेमा जाउँ। हाथवेको कुरा गर्दाखेरि के छ त भन्दा 1200मा आइपुगेको छ सपोर्ट हेर्दाखेरि 1200मा सपोर्ट छ, 1281मा छ, 1200 अनि 1000को सपोर्टमा आउँदाखेरि स्पष्ट रिभर्सलको सङ्केत आउँदाखेरि जाउँला। अहिलेलाई चाहिँ यसको ट्रेन्ड कमजोर छ है। धन्यवाद गुरु जानकारीका लागि, यहाँको जय होस् भन्नुहुन्छ। नमस्कार एन्ड धन्यवाद तपाईँलाई पनि। एचएलआई र आइएलआई बाई टार्गेट भन्नुहुन्छ। आइएमई लाइफबाट सुरु गरौँ। आइएमई लाइफ त बाइजोनको नेरीफेरीमा छ, 440देखि 440भन्दा तल जाने जस्तो मलाई लाग्दैन। सो यसको नजिक जति जति आउँछ किताहरू जोड्दै जाँदा राम्रो। अहिले 70मा छ, त्यति ठुलो अन्तरमा छैन। अब बाईको लागि वाचमा राख्ने बेला भइ नै सक्यो। इन्डिकेटरहरूले लगभग लगभग अब करेक्सन सकिएको सङ्केत गरिरहेका छन्। एचएलआईको कुरा छ, 447मा छ, सपोर्ट रेन्ज हो। यसको पनि अब एमएफआईले ओभरसोल्ड जोन बताइसकेको छ। आरएसआई भने अझै पनि केही घट्छ कि भन्ने सङ्केत दिन्छ। डिस्ट्रिब्युसन निरन्तर चलि नै रहेको छ। यसको चाहिँ एक दुई दिन अझै वेट गर्दा राम्रो है। सरले टार्गेट पो भन्नुभएको रहेछ। डाउन भइरहेको बेला के टार्गेट सेट गर्नु सर होइन? अहिले त किता जोड्ने किन्ने बेलातिर छौँ। टार्गेट चाहिँ पुरानो हाई राख्नुहोस् न, अलिकति मार्केट रिभर्सल भयो भने होइन। 1 2 3 गर्नुहुन्छ भने एचएलआईको 498, 529 र 600 छ। आइजिआईको चाहिँ वान सरी आइएलआईको 1 2 3 टार्गेट राख्नुहुन्छ भने 493, 512, 547, 600 छ। हो, बिएचपिएलले धेरै झुकाइरहेछ नि भन्नुहुन्छ। हो, यसले मलाई पनि अलिकति प्यानिक बनायो। मसँग पनि भएको स्टक हो यो चाहिँ। यसले मलाई पनि अब यसले ब्रेक दिन्छ कि भन्यो फेरि दिँदैन, अब दिन्छ कि भन्यो दिँदैन होइन। एकदमै प्यानिक बनाएको छ। यति थोरै किता सप्लाई छ हेर्नुहोस्, जम्मा 4.5 लाख छ। यसमा कसैको नजर नपरेर अथवा कुनै खास खेलाडीको हातमा नपरेर हो कि राम्रो। यो जति लामो साइडवेज छ नि पछि त्यसको स्विङ पनि त्यति नै खतरा हुन्छ है हुन चाहिँ। तर यसले प्यानिक चाहिँ बनायो। 658तिर आयो भने फेरि किता थप्ने हो मैले चाहिँ। मसँग भएकोमा बाट इबिएल सानीमा प्रभु अलरेडी छ सर, अब यो स्टकहरू लङ टर्म राख्दा कस्तो होला? एकदम तपाईँको चोइस गलत छैन सर, राम्रो लाग्यो मलाई। बिडिसी 590मा किनियो, एम राइट अर रङ भन्नुहुन्छ। 590मा, ए सरी बिएचडिसी ओके छ सर, ओके छ। तपाईँले अनएक्सपेक्टेड फल पाइहाल्नुभयो भने बिएचडिसीलाई तल आउँदा थपिदिनु भयो हुन्छ। फन्डामेन्टल्ली पनि सपोर्ट गरेको स्टक हो यो चाहिँ। तपाईँको मूल्य केही पनि होइन, त्यहाँ फर्किन थाल्यो भने टाइम लगाउँदैन। बाइचान्स 463तिर आइ नै हाल्यो भने तपाईँले यसको चाहिँ कित्ताहरू जोड्नुहोला, थप्नुहोला है। त्यसै गरी नमस्कार सर भन्नुहुन्छ, नमस्ते। लभ रियाक्सनको लागि हानु आरबजीलाई धन्यवाद। सर नेप्से 1800 हुँदाको लेभलमा कुन कुन राम्रो कम्पनीहरू आएको छ होला भन्नुहुन्छ। एउटा कम्पनी चाहिँ आयो भन्ने लागेको छ, जिसिआइएल है। लगभग नेप्से राम्रो भन्दा नि अब करेक्सन त्यो लेभलमा दियो यसलाई। एकदम नराम्रो पनि भन्दिनँ मैले, राम्रै कम्पनी लाग्छ मलाई यो त। अब लाभांश देला नदेला आफ्नो ठाउँमा छ, तर फन्डामेन्टल अवस्था कुरा गर्दा बुक भ्यालु राम्रो नै छ, रिजर्भमा पैसा छ यसको। अब बुक बिल्डिङबाट आएको कम्पनी भइहाल्यो, यसरी प्रिमियममा हो क्यारे, बुक बिल्डिङमा त सर्वोत्तम भयो, त्यस कारणले नराम्रो भन्दिनँ। 1800को लाइनमा यो नेप्से 1800 हुँदाको मूल्यमा आइपुगेको लागेको छ। सोना पनि सायद त्यही लेभलमा आयो कि, सोना बरु 350तिर थियो क्यारे त्यति बेला है, 300 यो आउन पनि सक्यो नि त, अझै पनि घटिरहेछ होइन। सर्वोत्तम आयो क्यारे, सर्वोत्तम राम्रै करेक्सन छ। म्युचुअल फन्डको अनलक पछि लगालग घटिरहेको छ। रिभर्सलको सङ्केत आयो कि किताहरू टिप्नतर्फ लाग्दा हुन्छ। म्यानुफ्याक्चरमा नसोचेको डाउन भइरहेको छ, जुन धेरै घट्छ बढ्दाखेरि पनि त्यही सेक्टर धेरै घट्छ भन्ने लाग्छ। सो म्यानुफ्याक्चरका एक दुईवटा कम्पनीलाई अब किता जोड्दा राम्रो हुन्छ भन्ने लागेको छ। अब अरू माइक्रो फाइनेन्समा पनि कतिपय कम्पनी निकै तल आइपुगेका छन् है।
तिनीहरूलाई नजर लगाउने हो कि। जस्तो ग्रामीण विकास लघुवित्तमा राम्रै करेक्सन देखियो हैन, अरू पनि छन् त्यस्ता करेक्सन आएका। समतामा एकदम खतरा करेक्सन भएको छ, 800मा आइपुगेको छ, 1400सम्म 1200 पुगेको कम्पनी 400 अङ्कले घटेको छ। यसरी धेरै करेक्सन भएका कम्पनीले कमसेकम 100-150 पोइन्ट चाहिँ इजिली चाहिँ बाउन्स ब्याक दिन्छ कि, त्यसको लागि पनि मौकाको फाइदा लिन सकिन्छ। हाथवे 40% नाफाबाट 20%मा झऱ्यो, के गर्ने होला? किन त यति लेट गर्नुभएको? धेरै लेट गर्नुभयो नि त तपाईँले त, धेरै बेच्ने मौका पनि दिएको थियो यसले। सपोर्टलाई ब्रेकडाउन दिएको अवस्था छ, त्यही दिनै पनि बेचिदिएको भए हुन्थ्यो। अब त फेरि फर्कियो भने एकै दिनमा 150 अङ्कले बढ्ने स्टक हो। म चाहिँ लगभग किन्नको लागि चाहिँ 1200 भन्दा माथि नजाँदा नै हुन्छ भन्छु, किनभने यसले चाहिँ माथि बढ्ने सम्भाव्यता देखाउनु पर्यो। 1300 अहिले 1281मा रहेछ, कि भने 1382 भन्दा माथि भोल्युमसहित क्लोज हुनु पर्यो, होइन भने सपोर्ट कुर्ने हो। 1200 1100 सम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ नेप्से यस्तै रह्यो भने। नेप्सेको क्यान्डल हेर्दा माथिबाट झर्दै गरेको हो। क्यान्डल रातोमा पहिलो 8 दिनपछि अर्को हरियो एक दिन मात्र बनेको छ, त्यसपछि 7 दिन गएर रातो बनेको छ, अनि फेरि एक दिन हरियो, त्यसपछि 6 दिन एक दिन 6 दिन रातो एक दिन हरियो फेरि सुरु भयो। यो कतिसम्म कति दिन यस्तो रहला? सधैँ त यस्तो रहँदैन नि सर, घटेपछि बढ्छ बढेपछि घट्छ होइन, सधैँ त्यही क्रमले तल झर्ने हो भने त जिरो होला नि फेरि, त्यस्तो सधैँ हुन्छ जस्तो मलाई लाग्दैन। अब करेक्सन लगभग सकियो भन्ने लाग्छ। र 2500 भन्दा तल फेरि पनि जसरी मैले कुनै बेला 1800को नेप्से हुँदाखेरि चाहिँ 1800देखि 2000 भनेको किता जोड्ने समय हो भनेको थिएँ, त्यसै गरी अब यो मिठो करेक्सन पछि 2500 भन्दा तलको लेभल भनेको किता जोड्ने बेला नै हो भन्ने लागेको छ है। अब यो 2500 भन्दा तल्लो रेन्जमा आउँदाखेरि कम्पनी छानी छानी राम्रा राम्रा स्टकहरू कलेक्सन गर्ने बेला हो भन्ने चाहिँ मलाई लागेको छ। मेरो आफ्नो आकलन चाहिँ त्यो छ। जति पनि अब गिरावटले निरन्तरता पाउँछ त्यो भनेको कित्ताहरू जोड्दै जाने नै बेला हो भन्ने चाहिँ लागेको छ है। आशा लघुवित्त 1000मा बाई गरियो सर भन्नुभएको छ, ओके छ। मकर भन्नुभएको छ, एसएफसिएल भन्नुभएको छ, एसएचइएल भन्नु छ र शिवम अनि शिवश्रीको बारेमा भनिदिनुहोस् भन्नुभयो। मकरबाट सुरु गरौँ है त। मकरको कुरा गर्दाखेरि सपोर्ट रेन्जमा छ होइन। यो लेभलमा यदि तपाईँले किन्नुभयो भने चाहिँ स्टप लस पनि राख्न बिर्सिनु भएन है। लगभग तपाईँको 450 मुनि भोल्युम सहित लाग्यो भने स्टप लस गर्ने हिसाबले यो लेभलमा बाई गर्न मिल्यो। 15,20,000 किता हो, फन्डामेन्टल राम्रो छैन। 2026मा लकिङ खुल्ने, तर मेरो सुझाव चाहिँ योभन्दा पनि केही हदसम्म फन्डामेन्टलले सपोर्ट गरेका कम्पनी हेर्नुहोस्, तिनीहरूमा पनि राम्रो करेक्सन छ। 15 लाखै पेरिफेरीमा सप्लाई भएको र त्योभन्दा राम्रो फन्डामेन्टल छ भने यस्ता कम्पनी हेर्ने कि बिएचडिसी लगायतका अरू कम्पनी पनि यस्ता नेप्सेमा हुन सक्छन् होइन। तपाईँ रिस्क लिने बेलामा चाहिँ त्यस्तोमा लिउँला, तर बजारमा बढ्ने कन्फर्मेसन आयो भने चाहिँ फन्डामेन्टलले सपोर्ट नगरेका भए पनि लो क्यापहरूमा जाने हो। अहिले चाहिँ हामी घटिरहँदाखेरि थोरै फन्डामेन्टलले साथ दिएका कम्पनी हेर्नुपर्छ भन्ने मेरो मान्यता। एसएचइएल भन्नुभएको छ, 232मा सपोर्ट छ, त्यसलाई तोड्यो भने 200सम्म झर्न सक्छ है। त्यसपछि शिवम भन्नुभएको छ। शिवमको कुरा गर्दाखेरि एउटा साइडवेज भइरहेको छ, फर्किने सम्भावना बोकेको ठाउँमा आइपुगेको छ, तर यसको अधिकतम करेक्सन हुन सक्ने ठाउँ भनेको 485 हो। अब केही रिस्क लिएर सुरु गर्ने अथवा त्यहाँसम्मको करेक्सन कुर्ने तपाईँको कुरा भयो, वा यो ट्रेन्ड लाइन जुन बनेको छ नि यसलाई 400 536 भनेपछि 550 जतिको यसले चाहिँ क्लोजिङ दिनु पर्यो। 550 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने तपाईँ फेरि लगानी सुरु गर्न सक्नुहुन्छ। तिनवटा कन्डिसन भनि नै हालेँ। शिवश्री 200सम्म आउने सम्भावना भनेको थिएँ मैले, ल आइ नै हालेको रहेछ है, सपोर्ट आइपुग्यो। अब चाहिँ बिस्तारै किताहरू लिन सुरु गर्दा हुन्छ शिवश्रीमा। निफ्राको सपोर्ट रेन्ज भनि नै सकेँ मैले होइन। सिबिबिएलको कुरा भयो सर। ठाकुर अधिकारी सर लभ रियाक्सनको लागि धन्यवाद। बिडिसी र युएचइडब्ल्युएको सेल टार्गेट भन्नुभएको छ। बिडिसीको त मैले भनि नै सकेँ होइन, 550सम्मको टार्गेट बन्छ। युएचइडब्ल्युए अप्पर हेवा खोलाको कुरा छ, 478मा चलिरहेको छ। तपाईँले यसलाई चाहिँ पहिला यहाँ सस्टेन हुनु पर्यो, यहाँबाट रिभर्सल सुरु हुनु पर्यो, त्यसपछि 555 पहिलो टार्गेट बन्छ अनि 622 दोस्रो। यसको के छ अवस्था? 15 लाख किता सप्लाई हो, फन्डामेन्टल राम्रो छैन। यो दुईटा मध्ये तपाईँ बिडिसीतिर बढी सुरक्षित हुनुहोला, किन सस्तो छ 100 अङ्ककै, र किता फेरि युएचइडब्ल्युएको भन्दा थोरै छ है, 10 लाखको पेरिफेरीमा सप्लाई छ। त्यो मानेमा त्यता ठिक होला हजुरको लागि भन्ने सुझाव मेरो रह्यो, डिसिजन हजुरको, तपाईँले दिनुभएका कम्पनीबाट रोजेको मैले। केबिएल 268को क्याप लाग्यो सर भन्नुहुन्छ, यसको त मैले भनिसकेँ, 200तिर आयो भने जोडेर एभरेज डाउन गर्ने। एनडब्लुसिएल 1150को बाई छ, कतिसम्म तल झर्छ होला? एनडब्लुसिएल स्टपलस लगाए मात्रै जानु होला भनेको थिएँ, स्टपलस तपाईँले लगाउनु भएन, त्यो चाहिँ दुःखद पक्ष भयो। 830सम्म झर्ने सम्भावना बढेर गएको छ है, त्यो लेभलमा आयो भने चाहिँ तपाईँले एभरेज डाउन गर्नुभए पनि हुन्छ। अब त्यसै गरी अपी बेचियो न्युज फेक भन्छन् भन्नुहुन्छ, छोडिदिनुहोस्, अरू पनि त्यस्ता अप्सनहरू छन्, त्यतातिर हेर्नुहोस्, अपीतिर अब that's all भनिदिनुहोस्। डब्लुएनबी होल्ड कि सेल भन्नु, डब्लुएनएलबीको अब हाइली अलर्ट है, होल्ड गरे पनि एकदम स्ट्रङली अलर्ट हुनुहोस्, कहाँबाट रेड क्यान्डल बन्छ निस्किहाल्नुहोस् है, hold but stay alert. Thank you for यो अपडेट सर भन्नुहुन्छ, thank you so much and thank you to all of you my dear friends. And फेरि फाइनल्ली भिडियो मार्फत नै शुभेच्छा राखौँ कि देशभरि बाढी पहिरोको जुन विपद छ यो जति सक्दो चाँडो सल्भ भएर जाओस्। हामीले हाम्रा ईश्वरहरूसँग यही प्रार्थना गर्छौँ, विपदमा पर्नुभएका जो कोहीलाई पनि छिटोभन्दा छिटो राहत फिल होस् भन्ने यो शुभेच्छासहित भिडियो सुन्नुहुने हेर्नुहुने सबैलाई धन्यवाद दिँदै भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अरू के पनि गर्न नसके एउटा लाइक बटन थिचिदिनु होला भन्दै म चाहिँ भिडियोबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।